एकदमै म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि हाम्रो अनुपस्थिति हुनुहुन्छ हाम्रो गुरुबा अनि गुरुआमा नेपालमा हुनुहुन्छ। हामीलाई विश्वास छ उहाँ नेपालमा हुनुभए पनि उहाँहरूको मन, उहाँहरूको हृदय चाहिँ हामीसँगै भएको हामी महसुस गर्दछौँ। कतैचोटि हाम्रो बाबुआमाले हामीलाई छोडेर जाँदाखेरि अनि हामीलाई चाहिँ टुहुरा भएको जस्तो लाग्छ, तर परमेश्वरले तपाईँ र मलाई कहिले पनि छोड्नुहुन्न। र मेरा आदरणीय, अति नै आदरणीय अनि यहाँ उपस्थित भएका अग्रज हाम्रो दाई अनि दिदीहरू अथवा हाम्रो आदरणीय एल्डरज्यू अनि डिकनज्यू, मेरा सहकर्मी साथीहरू, साथै विभिन्न घरेलु झुन्डमा प्रभुको सेवाकाईको लागि निरन्तर अगाडि बढिराख्नुभएका सम्पूर्ण प्रभुका प्रिय अगुवाजनज्यूहरूलाई अनि म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो डिएनसीएम मण्डली परिवारको तर्फबाट र जो जति नयाँ आउनुभएको छ यहाँहरू सबैजनालाई फेरि पनि एकमुष्ट मैले अभिवादन गरेँ है त। जय मसीह, हालेलुया। आनन्दित हुनुहुन्छ? अलमोस्ट आजको धेरै मैले त आउँदै गर्दा गर्दा धेरै कोसेलीहरू बोकेर आएको थिएँ है। अनि धेरै कोसेलीहरू बोकेर आउँदै थिएँ, आधी त अघि नै पसिसक्यो। हाम्रो आदरणीय भाइ, हाम्रो कोयरको भाइ अनिस भाइले एउटा वचन बोल्नुभयो अनि त्यो वचन सुरुवातबाट हामीले आराधना सङ्गति सुरुवात गऱ्यौँ। अनि हाम्रो सञ्चालिका दिदीले पनि कतिवटा शब्दहरू बोल्नुभयो। आजको विशेष गरिकन मैले सुरुदेखि थाहा पाउँदै गर्दाखेरि चाहिँ सुरुदेखि नै दिने कुराहरू नै यहाँ भइरहेको थियो। किनभने यी दिनहरूमा परमेश्वरले सायद हाम्रो मण्डलीमा त्यो खाँचोहरू देख्नु भएको होला। पछाडिबाट मलाई देख्दै हुनुहुन्छ? म अलि सानो छु है, तर म चाहन्छु तपाईँहरूको मोबाइलहरूलाई एकचोटि चेक गर्नुहोस् अनि वचनको समय अवधिभरि चाहिँ कृपया गरिकन तपाईँले भित्र बाहिर नगर्नुहोस्। अनि जब हामी एकीकृत भएर प्रभुको वचनलाई सुन्छौँ नि, अनि हामीले चाहिँ साँच्ची नै त्यो असल तरिकाले प्रभुको वचनहरू सुन्न सक्छौँ। म सानो भए पनि तर म चाहिँ सबैतिर हेर्छु, किनभने मलाई चाहिँ यत्तिकै हेरेर बोल्न चाहिँ मन लाग्छ है। मेरो त्यो ह्याबिट हो, किनभने मैले सिकाउँदाखेरि अनि मैले सिक्दाखेरि मेरो गुरुहरूलाई भन्थ्यो, वचन बोल्ने वक्ता चाहिँ जहिले पनि यसो घोसे मुन्टो लाएर बोल्नु हुँदैन, सबैसँग यसो हेरेर बोल्नुपर्छ भनेर चाहिँ मैले सिकेको थिएँ। अनि त्यो कारणले गर्दाखेरि जब हामी सबैजनासँग हेरेर बोल्छौँ अनि कतिजना चाहिँ हामी बोल्दा एकजना बोलिरहेको हुन्छ, अर्को चाहिँ मस्तसँगले त्यो बच्चालाई फका जस्तो हुन्छ है, निद्रा लाग्छ। किनभने हामी कति नाइट ड्युटी गरेर पनि आएका छौँ र कति चाहिँ हामी विशेष गरिकन वचनको समयमा हामीले निदाउने बानी पनि हुन्छ है, तर त्यतितिर हामी जाँदैनौँ। हुन्छ, अब म धेरै लामो भूमिकालाई बाँध्दिनँ, किनभने भूमिका बाँध्यो भने 5 मिनट जान्छ, मसँग समयहरू अलिकति कम छ। तर पनि म तपाईँहरूको बिचमा आज परमेश्वरले मलाई यी दिनहरूमा जे कुराहरू बताउनु भएको छ अनि त्यो कुराहरू चाहिँ म तपाईँहरूको बिचमा मैले भन्नै पर्छ। त्यो कुराहरू भनिनँ भने परमेश्वरले मलाई भन्नुहुन्छ, छोरा मैले तैँले जुन कुराहरूको लागि त्यहाँ पठाएको थिएँ तैँले त्यो कुराहरू चाहिँ पुरा गरेनस् है। अनि म विशेष गरिकन अघि पनि भने हाम्रो भाइ अनिस भाइलाई म धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एउटा खण्ड पढ्नुभयो अनि मैले त्यो सन्दर्भिक चाहिँ भएको कारणले गर्दाखेरि मैले फेरि पनि त्यो खण्डलाई दोहोऱ्याएर पढ्न चाहेँ है। अनि त्यो सन्दर्भिक भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यो कुराहरू चाहिँ तपाईँहरूको बिचमा पढ्न चाहेँ। उहाँले भजन सङ्ग्रह 96 को अन्तिम एउटा खण्डलाई पढ्नुभयो। कति पद थियो तपाईँले याद गर्नुभयो? 8 पदलाई चाहिँ म तपाईँहरूको बिचमा पढ्न चाहन्छु। यहाँ भनेको छ, परमप्रभुलाई उहाँको नाउँ अनुसार महिमा चढाऊ, भेटी लिएर उहाँको मन्दिरमा प्रवेश गर। आमेन। प्रभुलाई धन्यवाद दिउँ न है। अनि त्यो समयहरूमा चाहिँ मन्दिरमा चाहिँ अहिले हामीलाई त्यो शब्द प्रयोग गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो लाग्छ होइन? ए मन्दिर भन्यो भने त ओहो, हामीलाई चाहिँ अलिकति त्यो व्याकरणबाट आएको कारणले गर्दाखेरि चाहिँ यो मन्दिर शब्द उच्चारण गर्दाखेरि चाहिँ अनि हामीलाई अलिकति अप्ठ्यारो लाग्छ। तर हामी विशेष गरिकन अनि क्रिस्चियन सोसाइटी अथवा परमेश्वरलाई विश्वास गरेको व्यक्तिहरूले चाहिँ चर्च, मण्डली अथवा आराधना गर्ने भवन भनेर चाहिँ हामीले भनेको कारणले गर्दाखेरि चाहिँ कति शब्दहरू चाहिँ त्यही हो, तर त्यो कुराहरू डाइरेक्टली भन्यो भने चाहिँ अलिकति अप्ठ्यारो लागेको जस्तो चाहिँ हामीलाई हुन्छ। तर विशेष गरिकन यहाँनिर चाहिँ लेखकले भन्न खोजेको कुरा चाहिँ के हो भने चाहिँ है, यहाँ भनेको छ महिमा चढाउने कुरा। अनि यो पनि एउटा हुन्छ। अनि अर्को चाहिँ के भनेको छ भने चाहिँ उहाँ भेटी लिएर चाहिँ उहाँको कहाँ परमेश्वरको भवनमा चाहिँ प्रवेश गर्नुपर्ने कुरा, यो कुराहरू चाहिँ हामी देख्दछौँ। अनि यहाँनिर चाहिँ दुईवटा शब्दहरू हामी छौँ, अनि भेटी चढाउने कुरा। आज विशेष गरिकन मलाई लाग्छ हाम्रो मण्डलीमा, अघि पनि मैले भने, हाम्रो मण्डलीमा परमेश्वरले यी दिनहरूमा भइरहेको खाँचोहरूलाई चाहिँ देख्नु भएको छ। अनि हामी चाहिँ कतिचोटि चाहिँ हामी दिने कुराहरूमा अलिकति कमी कमजोरी भइरहेको कुराहरू पनि हामीले महसुस गरेको हुन्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ सायद परमेश्वरले मलाई यो खण्डहरू देखाउनु भयो होला, म जान्दिनँ। तर परमेश्वरले जुन कुराहरू देखाउनु भएको छ हाम्रो निम्ति एउटा असल कुरो देखाउनु भएको छ। म तपाईँहरूको बिचमा परमेश्वरको वचनलाई बोल्न चाहन्छु अनि म त्यो अगुवाई तपाईँहरूसँग माग्दछु। परमेश्वरले त्यो कुरा दिनुभएको छ। आज मैले तपाईँहरूको बिचमा बोल्न खोजेको परमेश्वरको वचन चाहिँ दोस्रो कोरिन्थीको पुस्तक 9 अध्यायको अनि 6 देखि अनि 15 पदसम्म हो। तपाईँहरू कतिजनाले त मैले सेयर गरिसकेको छु, कतिजनालाई थाहा छ, अनि कतिजना तपाईँहरूले चाहिँ यो चाहिँ के लेखिएको होला भन्ने कुरा पनि लाग्छ। यहाँ विशेष गरिकन अनि परमेश्वरले चाहिँ अनि अथवा पावलले आफ्ना मण्डलीहरूलाई जुन परमेश्वरले जुन कुराहरू दर्शन देखाउनु भएको थियो, जुन कुराहरू भन्न लाग्नु भएको थियो आफ्ना मण्डलीमा, त्यो कुराहरू चाहिँ उसले बाँड्न चाहन्छ। अनि तपाईँहरूको बिचमा मलाई यो खण्ड चाहिँ पढ्न मन लाग्यो। परमेश्वरले मलाई यो कुराहरू देखाउनु भयो है। गएको हप्तादेखि मैले जुनदेखि नोटिस पाएँ, मैले धेरै बाइबलको खण्डहरू चाहिँ मैले प्रभुसँग प्रार्थना गरेँ अनि प्रभुले मलाई सुरुमै यो खण्डहरू देखाउनु भयो। अनि छोरा तैँले चाहिँ यहाँबाट बोल्नुपर्छ, किन मलाई थाहा छैन, सायद हामीमा त्यो कुराहरूको कमी भएको कारणले गर्दाखेरि पनि हुन सक्छ। ल, मैले तपाईँहरूको बिचमा यो कुरा चाहिँ पढिदिएँ है त। यसरी लेखिएको छ दोस्रो कोरिन्थीको पुस्तक 9 अध्यायको 6 देखि 15 पदसम्म। अनि विशेष गरिकन यहाँ तपाईँ र मेरो निम्ति यो कुराहरू लेखिएको छ। यहाँ लेखिएको छ उदार चित्तले छर्नु है, शीर्षकमा पावलले चाहिँ यो पत्रमा यसरी शीर्षक दिएको हामी पाउँदछौँ। यहाँ भनेको छ, तर कुरा यही हो कि थोरै छर्नेले थोरै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन तर करकपमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि परमेश्वरले तिनीहरूलाई हरेकलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिनीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिनीहरूकोले प्रशस्त मात्रामा दिन सक। यसरी लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ। छर्नेलाई बिउ, खानालाई भोजन दिनुहुने तिनीहरूलाई भोजन दिनुहुनेले तिनीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ अनि तिनीहरूको धार्मिकताको फसल बढाउनुहुनेछ। 11 भन्दछ, तिनीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाइने धन्यवाद उत्पन्न गराउनेछ। यस सेवाको कामले सन्तहरूको अभाव पुरा हुन्छ। त्यति मात्र होइन, परमेश्वरप्रति धेरै धन्यवादको भावना उर्लेर आउँछ। सेवाको यस जाँच अन्तर्गत तिनीहरूको ख्रीष्टको सुसमाचार स्वीकार गर्ने आफ्नो भावना आज्ञाकारिताद्वारा तथा तिनीहरू र अरू सबैको निम्ति तिनीहरूले उदार चित्तले दिएको भेटीद्वारा परमेश्वरको महिमा हुनेछ। परमेश्वरको असीम अनुग्रह तिनीहरूमा रहेको हुनाले तिनीहरूले तिमीहरूको तृप्त गर्दछन् र तृष्णा गर्दछन् र तिनीहरूका निम्ति प्रार्थना गर्छन्। उहाँको वर्णन गर्न नसक्ने वरदानको निम्ति परमेश्वरलाई धन्यवाद दियो है। यो वचन बडो आनन्द छ। अनि यो वचन पढ्दै गर्दाखेरि मलाई केही कुराहरू याद आयो। अनि हामी चाहिँ सायद केही कुराहरूमा चुकिरहेका रहेछौँ होइन। अनि यहाँनिर पावलले यो कुराहरू किन लेखियो भन्दाखेरि चाहिँ विशेष गरिकन कोरिन्थीका है मानिसहरू, त्यहाँ कोरिन्थीका मण्डलीहरूमा यो कुराहरू चाहिँ अभाव भइरहेको थियो। आज परमेश्वरले हाम्रो मण्डलीमा भएका अभावहरूलाई पुरा गर्नका लागि यो वचन चाहिँ हाम्रो बिचमा आएको छ। अनि यो मैले चारवटा बुँदा विषय अथवा चारवटा बुँदामा बोल्न गइरहेको छु। मलाई कतिसम्म म पुरा गर्न सक्छु सक्दिनँ थाहा छैन, तर पनि म कोसिस चाहिँ गर्नेछु तपाईँहरूको बिचमा है। अनि आजको वचनको शीर्षक चाहिँ विशेष गरिकन मैले यो खण्डलाई अनि हेर्दै गर्दाखेरि, अध्ययन गर्दै गर्दाखेरि चाहिँ हामी परमेश्वरलाई है, हामीले परमेश्वरलाई चाहिँ खुसी साथ दिनुपर्दछ अथवा विश्वास साथ दिनुपर्दछ भन्ने कुरा चाहिँ मैले यहाँबाट थाहा गरेँ। किन यो कुराहरू भने मैले अध्ययन गरेँ, सोचेँ अनि मैले प्रभुसँग प्रार्थना गरेँ अनि प्रभुले मलाई यो कुराहरू देखाउनु भयो। हामीले दिँदै गर्दाखेरि चाहिँ जब हामी खुसी साथ परमेश्वरलाई त्यो कुराहरू दिँदछौँ नि, अनि उहाँले हाम्रो जीवनमा साँच्ची नै अनि अचम्मको कामहरू चाहिँ गर्नुहुँदो रहेछ, होइन? अनि पहिलो खण्डमा हामीले पहिलो बुँदामा हेर्ने हो भने चाहिँ यहाँ विशेष गरिकन 6 पदमा चाहिँ 9 अध्यायको 6 पदमा लेखकले यसरी लेख्दछ, तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कट्ने गर्छ अनि प्रशस्तसँग छर्नेले चाहिँ प्रशस्त कट्ने गर्दछ। अनि यहाँ चाहिँ हामीले हेऱ्यौँ भने 6:1 पदमा चाहिँ छर्ने र कट्नेको बारेमा हामी थाहा गर्दछौँ। अब हामीले हाम्रो छर्ने तरिकाहरू विभिन्न प्रकारको हुन्छ। हामीले सांसारिक तवरमा हेऱ्यौँ भने हामीले संसारमा खेतीबारी गर्छौँ अनि त्यहाँ हामीले गहुँ, मकै, धान इत्यादि कुराहरू हामीले छर्छौँ, होइन? अनि त्यसबाट चाहिँ हामीले धान रोपेर चाहिँ त्यहाँ गहुँको आशा गर्दैनौँ हामीले। अनि मकै छरेर चाहिँ कोदोको आशा हामीले गरिरहेको हुँदैनौँ, होइन? तर हामीले मकै छर्यौँ भने चाहिँ हामीले मकैको नै आशा गर्छौँ। कुनै पनि किसानले केही कुराहरू बाली लगाइरहेको छ भने त्यसले चाहिँ जुन कुराहरू उसले रोपेको छ, जुन कुराहरू उसले छरेको छ, त्यो कुराहरूको चाहिँ आशा गरेको हुँदछ। विशेष गरिकन अनि पावलले चाहिँ कोरिन्थीका मण्डलीहरूलाई किन यो कुराहरू लेखियो त, किन यो कुराहरू भनियो त भन्दा चाहिँ त्यहाँका मानिसहरूमा चाहिँ विशेष गरिकन परमेश्वरको निम्ति अनि परमेश्वरको निम्ति हामीले केही कुराहरू मूल्य चुकाउनु पर्छ, अनि परमेश्वरको निम्ति हामीले दिनुपर्छ, अनि परमेश्वरको निम्ति हामीले मुठी खोल्नुपर्छ भन्ने कुराहरू चाहिँ उनीहरूमा चाहिँ बिस्तारै बिस्तारै सेलाउँदै गएको थियो। आज प्रिय मण्डली, तपाईँ र हाम्रो जीवनमा पनि यो कुराहरू आएको हुन्छ। हामी कतिचोटि केही पाउने आशामा चाहिँ हामी अगाडि बढेको आएको हुन्छौँ अनि हामीले भनेको कुराहरू, सोचेको कुराहरू सबै हाम्रो जीवनमा कतिचोटि हुँदैन। अनि हामीले चाहिँ बिस्तारै बिस्तारै यो पनि त त्यस्तै नै रहेछ नि भनेर चाहिँ हामी संसारका कुराहरू छौँ। तर परमेश्वरप्रतिको जुन हामीसँग हुनपर्ने त्यो जोस, त्यो जुन हुनपर्ने परमेश्वरले हामीले दिनुभएको कुराहरूलाई चाहिँ लिएर हामीले अगाडि बढिरहेका हुँदैनौँ। अनि यसै कारणले गर्दाखेरि चाहिँ हामीले पहिलो कुरामा हेऱ्यौँ भने चाहिँ छर्ने र कट्नेको जीवनमा हामीले गलातीको पुस्तक 6 अध्यायको 7 पदमा हामीले हेऱ्यौँ भने चाहिँ यसरी लेखेको हामी छौँ, मानिसले जे छर्दछ त्यसको कट्ने हुँदछ। अब यो चाहिँ अनि अलङ्कारिक रूपमा हेर्ने हो भने आत्मिक कुराहरू चाहिँ यहाँ पावलले आफ्ना मण्डलीहरूलाई गरेको छ। यो चाहिँ साँच्चै नै तिमीले गाउँ चाहिँ छरेर चाहिँ तिमीहरू खेतीबारीमा जाऊ भन्ने कुरा चाहिँ बताइएको होइन। हाम्रो आत्मिक जीवनमा हामीले अगाडि बढ्नका लागि हामीले धेरै क्रियाकार्यहरू चाहिँ अगाडि बढ्नु अनि गर्नुपर्छ भन्ने कुराको सन्दर्भमा चाहिँ यहाँ पावलले कोरिन्थीका मण्डलीलाई यो पत्र लेख्दछ। सायद हुनसक्छ त्यो कोरिन्थीको मण्डलीमा कतिवटा मण्डलीहरू चाहिँ निम्न स्तरको थियो होला, होइन? अनि उसले गर्न पर्ने सबै कार्यहरू गर्न सकिरहेको अवस्थाहरू थिएन होला। त्यस कारणले गर्दाखेरि चाहिँ ऊ एकदमै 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 कमजोर अवस्था भएको कारणले गर्दाखेरि कतिवटा मण्डली धेरै त्यहाँनिर हामीले हेऱ्यौँ भने कतिवटा मण्डली प्रशस्त मात्रामा थियो होला, तर पनि उनीहरूले दिन जानिरहेको थिएनन् होला। त्यो कारणले गर्दाखेरि पनि यो पत्र चाहिँ लेखिएको हो। विशेष गरिकन चाहिँ यो पत्र चाहिँ अनि नयाँ भन्दा पनि प्रभुलाई विश्वास गरिसकेका व्यक्तिहरू, प्रभुमा अगाडि बढिसकेका व्यक्तिहरू अनि प्रभुको चरणमा गइसकेका व्यक्तिहरूलाई चाहिँ चुनौतीको रूपमा यो पत्र चाहिँ लेख्दछ। प्रिय मण्डली, यो पत्र लेख्दै गर्दाखेरि पावलले त्यत्तिकै लेखिएको होइन, किनभने त्यो मण्डली चाहिँ निम्न स्तरको थियो। अनि हाम्रो मण्डली निम्न स्तरको भएको हामी देख्न चाहँदैनौँ। प्रिय मण्डली हो, हामी चाहिँ हाम्रो मण्डली जहिले पनि अगाडि बढेको, जहिले पनि हामी हरेक क्षेत्रमा आर्थिक रूपमा हाम्रो मण्डलीलाई अगाडि बढाउनका लागि चाहिँ हाम्रो मण्डलीलाई आर्थिक चाहिन्छ। हामीलाई थाहा छ है, हाम्रो मण्डलीमा धेरैवटा विभागहरू छ अनि धेरैवटा विभागहरू चाहिँ हाम्रो मण्डलीले चाहिँ आर्थिक कुराहरूले चाहिँ कतिवटा कुराहरू हामीले पुरा गरेर सकिरहेको छैनौँ।
अनि कोरिन्थीका मण्डलीमा पनि त्यही कुराहरू भइरहेको थियो। त्यहाँनिर चाहिँ मानिसहरूसँग कतिवटा चाहिँ भएर पनि उनीहरूले चाहिँ परमेश्वरको लागि दिनुपर्छ भन्ने कुराहरू चाहिँ उनीहरूले सोचिरहेका थिएनन्। यसै कारणले गर्दाखेरि यहाँ भन्दछ, मानिसले जे छर्दछ त्यसको कटनी गर्दछ। अनि अर्को कुरालाई हामीले हेऱ्यौँ भने, अनि यहाँनिर चाहिँ हामी प्रभुको वचनबाट अझै हामीले ती मात्र हेऱ्यौँ भने चाहिँ त्यो कुरा चाहिँ एउटा सान्दर्भिक मानिससँग सान्दर्भिक रहेर भनेको थियो भने, अर्को एउटा आत्मिक तवरले हेर्ने हो भने चाहिँ लुका 6 अध्यायको 38 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ एउटा विधवाको उदाहरण हामी देख्दछौँ। विधवाको भेटीको बारेमा त्यहाँ वर्णन गरेको हामी थाहा गर्दछौँ। त्यहाँनिर चाहिँ त्यो विधवासँग चाहिँ धेरै भएर होइन, कम भएर पनि परमेश्वरको निम्ति उसले मूल्य चुकाएको कारणले गर्दाखेरि उसले चाहिँ डबल आशिष पाएको छ। प्रिय हो, हामीसँग कतिचोटि हामी मण्डलीलाई दिन चाहिँ भन्दा पनि लिन चाहिँ खोज्छौँ, तर हामी दिन चाहिँ जानिरहेको हुँदैनौँ। यदि हामीमा त्यो आदतहरू छ भने हाम्रो मण्डलीलाई आर्थिक रूपमा पनि अगाडि बढाउनुपर्छ। यदि हामी हाम्रो मण्डली सक्षम भएको देख्न चाहन्छौँ भने, हाम्रो मण्डलीले अझै धेरै असल कामहरू गरेको देख्न चाहन्छौँ भने प्रिय हो, हामीले चाहिँ छर्नुपर्छ, अनि मात्र हामीले त्यसको फलहरू पाउँछौँ। के प्रिय मण्डली हामीले अहिलेसम्म छरिरहेका छौँ? यदि छैनौँ भने हामी प्रभुलाई भनौँ, प्रभु आउने दिनहरूमा हामी तपाईँको निम्ति प्रशस्त मात्रामा हामीले दिन सकौँ अनि हामीले कटनी गर्न सक्नेछौँ। यदि हामीले छरेकै छैनौँ भने हामीले कसरी कटनी गर्ने प्रिय मण्डली परिवार? त्यो हाम्रो निम्ति चुनौती छ। आज हामीले धेरै हाम्रो मण्डलीलाई चुनौती आएको छ। हामी सेलाएका छौँ, हामी लौडिकियाको मण्डली जस्तो भएका छौँ प्रिय हो है। हामी चाहिँ एकदमै अहिले न तातो न चिसो भएर हाम्रो जीवनहरू बिताइरहेका छौँ भने प्रभुले हामीलाई भन्दै हुनुहुन्छ, अब तिमीहरू चाहिँ जाग्नुपर्छ। यो शताब्दीमा हामी प्रभुको निम्ति अगाडि बढ्न सकेनौँ भने प्रिय हो, हाम्रो निम्ति धेरै ठुलो चुनौती छ। यदि हामी प्रभुमा साँचो तरिकाले अगाडि बढ्न सकेनौँ भने बिस्तारै बिस्तारै हाम्रो क्रिस्चियन जीवन चाहिँ सेलाउँदै जान्छ अनि परमेश्वरको भवनहरू चाहिँ एकदमै दुईजना तिनजना सङ्ख्यामा एकदमै कम हुँदै जानेछ। तर परमेश्वरले हामीलाई त्यो कुराहरूको लागि भनेर यस ठाउँमा ल्याउनु भएको होइन। हामी अघि पनि सुनिरहेका थियौँ, 30 गुणा, 60 गुणा र 100 गुणा फल फलाउने व्यक्तिहरू चाहिँ परमेश्वरले बनाउनु भएको छ। आमेन। परमेश्वरले हामीले त्यो कुराहरू देखाउनु भएको छ। अनि हामीले यहाँ लुका 6:38मा हेऱ्यौँ भने त्यो विधवाले चाहिँ भेटी दिएको कुराहरू हामी देख्दछौँ। अनि त्यो भेटी चाहिँ उसँग धेरै भएर होइन है। विशेष गरिकन आज सुरुदेखि नै मैले अघि पनि भने, दिने कुराहरू, हामी दिने कुराहरूमा मण्डली परिवार हामी चुक्यौँ भने है, हामी चुक्यौँ भने चाहिँ अनि हाम्रो मण्डलीले हाम्रो लागि धेरै चुनौतीहरू सामना गर्नुपर्छ। अनि यो मण्डली चाहिँ, हाम्रो मण्डली चाहिँ कुनै पनि, अघि अस्ति नै पनि हामीले सुनेको थियौँ, यो कुनै पनि एनजिओ आइएनजिओले है, ठुला ठुला डोनरहरूले चाहिँ सहायता गरेर हाम्रो मण्डली चलेको होइन। अनि हाम्रो मण्डली चलाउनका लागि हामी सबैजनाको भूमिका हुनुपर्दछ। हामी सबैजनालाई हाम्रो मण्डलीको लागि हामीले दिन सक्नुपर्दछ। अनि मात्रै हामीले हाम्रो मण्डलीलाई धेरै लामो समयसम्म अगाडि बढेर लैजान सक्छौँ। अनि यहाँ विशेष गरिकन यो वचनले चाहिँ हामीले के कुरा सिकाइरहेको छ, छर्ने र काट्नेको विषयमा हामीले हेऱ्यौँ भने चाहिँ आज हामीलाई परमेश्वरको राज्यको लागि लगानी गर्नका लागि उहाँले तपाईँ र मलाई नियुक्ति गर्नुभएको छ, चुन्नुभएको छ है। अनि परमेश्वरको राज्यको लागि लगानी गर्नुपर्दछ। हामीले तपाईँ र मैले दिएको कुराहरूले चाहिँ कुनै मानिसहरूमा परमेश्वरको असल सन्देश, असल सुसमाचार सुनाउनका लागि हामीले त्यो कुराहरूलाई चाहिँ प्रयोग गरिरहेको छ कि छैनौँ, त्यो पनि हाम्रो लागि एउटा चुनौती छ। अनि त्यो लगानी चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको सुसमाचार प्रचार गर्नु, प्रभुको राज्यको लागि अगाडि बढ्नु, ख्रीष्ट येशू नचिनेका मानिसहरूलाई परमेश्वरमा चिनाउनु। अनि त्यो कुराले चाहिँ हामीले कटनी गर्न सक्छौँ।
जुन कुराहरू हामीले परमेश्वरको वचन हामीले छर्छौँ भने अनि हामीले चाहिँ उहाँको राज्यको लागि असल खेतालाहरू हामीले प्राप्त गर्छौँ। अनि ख्रीष्ट येशूमा अझ धेरै मानिसहरू चाहिँ हामीले डोराएर लिएर आएका हुन्छौँ। त्यो कुराहरू चाहिँ परमेश्वरले आज तपाईँ र मलाई देखाउनु भएको छ। दोस्रो कुरा हामीले हेर्नेछौँ। दोस्रो कुरा हामीले हेऱ्यौँ भने परमेश्वरको लागि हामीले खुसी साथ दिनका लागि दोस्रो कुरो चाहिँ के हुनुपर्छ भने हामीले चाहिँ हाम्रो मनहरू चाहिँ एकदमै प्रभुको निम्ति भनेर दिने मनहरू हुनुपर्दछ। यदि हामी प्रभुलाई बाहिरी तरिकाले आफ्नो मुखले चाहिँ प्रभु म तपाईँलाई यो थोक दिन्छु, प्रभु म तपाईँलाई त्यो थोक दिन्छु भनेर भन्छौँ, तर हामीले हृदयदेखि नै सङ्कल्प गरेर हाम्रो मनदेखि त्यो कुराहरू हामीले मुठी खोल्दैनौँ भने प्रिय हो, हामी केही पनि गर्न सक्दैनौँ। अनि प्रभुले हामीलाई यहाँ भनेको छ, 7 पदले भन्छ, अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम है, सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकपमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। आमेन। के गर्नुहुन्छ? खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, करकपमा होइन है। हामी चाहिँ के हुनु पर्यो? एकदमै त्यो दिने, एकदमै खुल्ला तरिकाले दिने हामीमा के हुनु पर्यो? त्यो हृदय अनि त्यो मनहरू हुनु पर्यो। अनि विशेष गरिकन यो सन्दर्भिक पदहरू हामीले हेऱ्यौँ भने प्रस्थानको पुस्तक 35 अध्यायको 5 पदमा पनि हामीले त्यहाँ दिने कुराहरूको बारेमा हामीले परमेश्वरले कसरी खुसी साथ दिन सक्छौँ भन्ने बारेमा चाहिँ हामी उहाँलाई इच्छा है, अनि एकदमै हामी उहाँलाई चाहिँ एकदमै त्यो इच्छा, त्यो मन अनि त्यो हृदय भएर चाहिँ परमेश्वर कहाँ चाहिँ भेटी ल्याउने कुराहरू चाहिँ यहाँ बताएको हामी थाहा गर्दछौँ। मर्कुस 12 अध्यायको 43 पदमा हामीले हेऱ्यौँ भने पनि त्यहाँ पनि हामीले त्यो कुराहरू नै अनि विशेष गरिकन अनि गरिबहरूलाई अनि विधवाहरूको बारेमा पनि हामी त्यहाँ मानिसहरूको निम्ति अनि त्यो कुराहरू सहयोग गर्नुपर्छ भन्ने सन्दर्भ चाहिँ हामीले थाहा गर्दछौँ। प्रस्थानको पुस्तक 25 अध्यायको 2 पदमा पनि हेऱ्यौँ भने चाहिँ हामीले चाहिँ हरेक कुरा चाहिँ उहाँलाई के गर्नु पर्यो? राजी खुसीको साथ परमेश्वरलाई हाम्रो निम्ति उहाँले त्यो काम गर्नुभएको लागि, उहाँको काम गर्नका लागि चाहिँ हामीले के गर्नु पर्यो? मुठीहरू खोल्न पर्यो भन्ने सन्देश चाहिँ अनि प्रस्थानको पुस्तक 25 अध्यायको 2 पदले पनि हामीलाई दिँदछ, हैन? अनि हामी चाहिँ एकदमै कस्तो अरे करकपमा परेर होइन, अनि खुसी साथ हामीले दियौँ भने चाहिँ परमेश्वरको वचनले हामीलाई भनेको छ है, हरेक मानिसले चाहिँ आफ्नो मनमा चाहिँ सङ्कल्प गर्नु पर्यो, आफ्नो मनमा चाहिँ हामीले निर्णय गर्नु पर्यो, प्रभु म तपाईँलाई यो कुरा यो महिनामा मलाई यति कुरा तपाईँले मलाई दिनुभयो अनि यो महिना चाहिँ म तपाईँलाई यति चाहिँ म तपाईँको लागि दिन्छु। त्यो सङ्कल्प हामीमा भएन भने हामी परमेश्वरको लागि चाहिँ त्यति धेरै आदरणीय र योग्यको व्यक्ति हामीले बन्न सक्दैनौँ, किनभने परमेश्वरले हामीलाई त्यो कुराहरू दिनुभएको छ है। अनि अर्को कुरा हामीले हेर्नेछौँ। हामीले दुईवटा कुराहरू हेऱ्यौँ। पहिलो कुरा चाहिँ हामीले छर्न र कट्नका लागि है हामी चाहिँ कस्तो तरिकाले हाम्रो जीवनयापन गरिरहेका छौँ अनि उहाँको सुसमाचार अनि प्रचार गर्नका लागि अनि उहाँको राज्य विस्तार गर्नका लागि हामीले छरिरहेको छौँ कि छैनौँ भन्ने कुरा हेऱ्यौँ भने दोस्रो कुरा चाहिँ हामीले हाम्रो हृदयमा चाहिँ खुसी साथ है परमेश्वरलाई दिनु पर्यो। अनि जब हामी खुसी साथ परमेश्वरले दिन्छौँ भने चाहिँ उहाँले हामीलाई के गर्नुहुन्छ है, प्रेम गर्नुहुन्छ। अनि त्यति मात्र होइन, अनि उहाँले चाहिँ हाम्रो सङ्कल्प गरेर हामीले चाहिँ खुसी साथ उहाँलाई दियौँ भने चाहिँ उहाँले हामीलाई प्रेम गर्नुहुन्छ भन्ने कुराहरू हामीले सुन्यौँ। मैले यहाँबाट मोटामोटी कुराहरू मात्रै भनिरहेको छु। अनि तेस्रो कुरा हामीले यहाँ हेर्दै गर्दाखेरि चाहिँ है, अनि तेस्रो नम्बरमा हामीले हेऱ्यौँ भने चाहिँ परमेश्वरले अझ धेरै गरेर हामीलाई दिनुहुन्छ। यदि हामीले छरेका छौँ सही तरिका ठाउँमा अनि हामीले खुसी साथ हामी उहाँलाई मुठी खोलेका छौँ भने चाहिँ उहाँले हामीलाई कम गर्नुहुन्न रहेछ। उहाँले अझै हामीलाई धेरै प्रशस्त मात्रामा उहाँले हामीलाई बढाउनुहुन्छ। उहाँले हामीलाई अझ धेरै कुराहरू दिनुहुन्छ मण्डली परिवार है। अनि हामीले यहाँ 8 देखि 12 पदसम्म हेऱ्यौँ भने त्यो कुराहरू हामी यहाँ थाहा गर्दछौँ। हामी हेऱ्यौँ न यहाँ कसरी लेखिएको छ। हामी 8मा हेऱ्यौँ भने यसरी भन्छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ।
ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस्। आमेन। दिएको कारणले गर्दाखेरि हामी परमेश्वरको चरणमा हामी खुसी साथ उहाँलाई मुठी खोलेको कारणले गर्दाखेरि चाहिँ तिमीहरूलाई चाहिँ कम अब हुन्छ भनेर चाहिँ यहाँ भनिएको छैन। अझै यहाँ के भनेको छ, हरेकलाई प्रशस्त मात्रामा चाहिँ उहाँले दिनुहुन्छ। हाम्रो मण्डलीमा धेरै कुराहरू दिनका लागि परमेश्वरले आफ्ना जनहरूलाई यहाँ राख्नु भएको छ, होइन? अनि त्यो कुराहरू चाहिँ हामी यहाँ देख्छौँ, किनभने यो कुराहरू चाहिँ मण्डलीमा आज हुन आवश्यक छ। अनि यदि हामी यो कुराहरू चाहिँ यदि हामीले उहाँलाई साँचो तरिकाले उहाँको साँचो आराधक तरिका, उहाँको साँचो आराधक भएर उहाँलाई हामीले हाम्रो खुसी साथले हामीले उहाँलाई मुठी खोलेका छौँ भने प्रभुले हामीलाई तपाईँ र मेरो जीवनमा अझ धेरै गरेर बढाउनुहुन्छ। किनभने यो मैले भनेको होइन, यो मैले आफ्नो मनगन्ते कथा राखेर यहाँ भनेको होइन, परमेश्वरको जीवित वचनले यहाँ स्पष्ट रूपमा लेखिएको छ है। उहाँले चाहिँ हामीलाई धेरै अझै प्रशस्त मात्रामा उहाँले हामीलाई आशिष दिनुहुन्छ। अनि यहाँ यसरी लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ र उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ। अनि छर्नेलाई बिउ, खानालाई भोजन दिनुहुने र तिमीहरूलाई बिउ दिनुहुनेछ है, तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ। आमेन। बढाउनु हुनेछ। हामी बढेको चाहन्छौँ, हामी घटेको कहिले पनि चाहँदैनौँ। किनभने प्रभुको वचनले भन्दछ नि, बढ्दै बढ्दै जाऊ, पछि नहटौ, अनि क्रुसको झन्डा काँधमा लिई अघि बढ्दै जाऊ। परमेश्वरले हामीले त्यो कुराहरू बढाउनु भएको छ, होइन? अनि यहाँ चाहिँ यदि हामीले उहाँलाई दिएको कारणले गर्दाखेरि, यदि उहाँले हामीले मुठी खोलेको कारणले गर्दाखेरि चाहिँ हामीमा चाहिँ परमेश्वरले कहिले पनि कम भएको चाहनुहुन्न। तर उहाँले के भन्नुहुन्छ, अझ धेरै गरेर चाहिँ म तिमीहरूलाई आशिष दिनेछु। उहाँले चाहिँ हामीलाई प्रशस्त मात्रामा आशिष दिएर अनि भरिभराउ भएको चाहिँ प्रभु येशू चाहनुहुन्छ। अनि त्यसको लागि चाहिँ तपाईँ र मैले मूल्य चुकाउनका लागि चाहिँ हामीले छर्नुपर्छ। अनि त्यति मात्र होइन, हामीले खुसी साथ उहाँलाई दिनुपर्छ है। त्यही त भन्छ नि, देऊ त तिमीलाई दिनेछ, जुन नापले तिमीले दिन्छौ त्यही नापले तिमीले पाउनेछौ। अनि त्यो चाहिँ पाउनु चाहिँ बढ्नु हो, पाउनु चाहिँ घट्न होइन प्रिय। प्रभुले हामीलाई अझ धेरै बढेको र उहाँको महिमा हाम्रो मण्डलीद्वारा प्रशस्त भएको, सधैँ आशिषले भरिभराउ भएको चाहिँ प्रभु चाहनुहुन्छ। अनि अर्को कुरा हामीले यहाँ हेऱ्यौँ भने है, अनि मत्ती 6:33 हामीले हेऱ्यौँ भने यहाँ परमेश्वरको वचनले भन्दछ, अनि पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, अनि सबै थोक तिमीहरूको निम्ति थपिनेछ। यो चाहिँ बढ्नु हो। पहिले हामीले के गर्नु पर्यो? उहाँको राज्य र उहाँको धार्मिकताको चाहिँ खोजी गर्नु पर्दछ। परमेश्वरले तपाईँ र हामीलाई त्यो खोज्दै गर्दाखेरि आज उहाँले हामीलाई अनि त्यो भेटाउने व्यक्ति हामीलाई बनाउनु भयो है। अनि हामी यहाँ हेर्दै गऱ्यौँ भने विशेष गरिकन हामी त्यो कुराहरू देख्दछौँ। अनि अर्को कुरा हामीले हेऱ्यौँ भने अनि परमेश्वरले हामीलाई अन्तिममा के कुराहरू देख्न चाहनुहुन्छ भने प्रभुले हामीलाई उहाँको महिमाले भरिभराउ भएको चाहिँ प्रभु देख्न चाहनुहुन्छ। अनि यो चाहिँ हामीले 12 देखि 15 सम्म हेऱ्यौँ भने चाहिँ परमेश्वरको महिमाले चाहिँ भरिभराउ भएको हामी देख्दछौँ। हामीले हेरौँ न, अनि यहाँ 12ले भन्दछ, अनि यस सेवाको काममा सन्तहरूलाई अभाव पुरा हुन्छ। अनि त्यति मात्र होइन, परमेश्वरप्रति धेरै धन्यवादको भावना उर्लेर आउँछ। सेवाको यस जाँच अन्तर्गत तिमीहरूले ख्रीष्टको सुसमाचार स्वीकार गर्न आफ्ना भावना, आज्ञाकारिता अथवा तिनीहरू र अरू सबैको निम्ति उदार चित्तले तिनीहरूलाई दिएको भेटीद्वारा परमेश्वरको महिमा हुनेछ। अनि हामीले हेऱ्यौँ भने साँच्ची नै परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनमा महिमा भएको देख्न चाहनुहुन्छ। हामी 13 श्रीखण्डमा हेऱ्यौँ भने यहाँ हेर्नुहोस् त, उदार चित्तले दिएको भेटीद्वारा चाहिँ के हुनेछ? परमेश्वरको महिमा हुँदछ। आमेन। परमेश्वरले हामीलाई त्यो महिमामा भरिपुर्याउ, किनकि हामीले उदार चित्तले छरेको कारणले गर्दाखेरि चाहिँ हामी परमेश्वरलाई महिमा अनि आदर अनि प्रशंसा त्यति मात्र होइन है, उहाँको असीम अनुग्रह हामीले चाहिँ पाएका छौँ। त्यो वर्णन गर्न नसक्ने है, हामीले नापेर नाप्न नसक्ने, तौलेर तौलन नसक्ने त्यो अनुग्रह चाहिँ परमेश्वरले तपाईँ र मेरो निम्ति दिनुभएको छ। प्रिय मण्डली परिवार, आज तपाईँ र मैले परमेश्वरलाई दिँदै गर्दाखेरि कुन प्रकारले दिएका छौँ है, हामीले कुन प्रकारले छरेका छौँ प्रिय हो, अनि हामीले कुन प्रकारले छरेर चाहिँ कस्तो प्रकारको कटनीको आशा गरेका छौँ? परमेश्वरले तपाईँ र मलाई त्यो कुराहरू आज भन्दै हुनुहुन्छ। हामीले परमेश्वरलाई दिँदाखेरि चाहिँ जहिले पनि खुसी मनले चाहिँ उहाँलाई दिनुपर्दछ है। अनि जब हामी परमेश्वरलाई खुसी तरिकाले दिँदछौँ भने उहाँले हामीलाई धेरै कुराहरू चाहिँ बढाउनु हुनेछ। उहाँले हामीलाई घटेको देख्न चाहनुहुन्न। उहाँले प्रशस्त मात्रामा भरिएर पोखिएको चाहिँ प्रभु चाहनुहुन्छ। मलाकी 3:10 त्यही कुराहरू भन्छ नि, होइन? अनि भण्डारमा ल्यायो भने चाहिँ भरिएर पोखिने कुराहरू। म धेरै लामो उदाहरणहरू दिन चाहन्न, किनभने आज चाहिँ म यही खण्डभित्र रहेर चाहिँ बोल्नलाई मैले कोसिस गरिरहेको छु। अनि हामी 4 नम्बर बुँदामा हेऱ्यौँ भने चाहिँ परमेश्वरले महिमा दिने कुराहरू यहाँ हामी देख्दछौँ है। अनि त्यो चाहिँ कस्तो प्रकारको महिमा भन्नु चाहिँ उदार चित्तले दिएको भेटीद्वारा चाहिँ कसको महिमा हुन्छ? परमेश्वरको महिमा हुँदछ भन्ने कुराहरू हामी यहाँ वचनमा देख्दछौँ। त्यो कुराहरू चाहिँ हाम्रो जीवनबाट हुनुपर्दछ। अनि 14ले भन्दछ, उहाँको असीम अनुग्रह तिमीहरूमा रहेको हुनाले तिनीहरूले तिमीहरूको तृष्णा गर्दछन् र तिमीहरूका निम्ति प्रार्थना गर्दछन्। यो चाहिँ कोरिन्थीका मण्डलीहरूलाई विशेष गरिकन त्यो मण्डली चाहिँ एकदमै दयनीय अवस्थामा भएको कारणले गर्दाखेरि कुनै मानिसहरूलाई चाहिँ त्यहाँ अरू अरू मण्डली जो आर्थिक रूपमा बढेको व्यक्तिहरूले चाहिँ त्यो गरिब मण्डलीलाई सहायता गरेको कारणले गर्दाखेरि यहाँ भनेको छ, तिनीहरूले चाहिँ तिमीहरूको निम्ति के गर्नेछ? प्रार्थना गर्नेछ। आज हाम्रो कारणले गर्दाखेरि हामीभन्दा पछाडिको पुस्ताहरूले चाहिँ प्रार्थना गर्ने कारक चाहिँ हामी चाहिँ बन्नु पर्दछ मण्डली। त्यसको लागि चाहिँ हामीले मूल्य चुकाउनु पर्दछ। त्यसको लागि चाहिँ आज हामीले छर्नु पर्दछ। त्यसको लागि चाहिँ हामीले खुसी साथ उहाँलाई दिनु पर्दछ। त्यसको लागि चाहिँ उहाँले हामीले त्यो दिएको कारणले गर्दाखेरि उहाँले हामीलाई धेरै कुराहरू बढाउनु हुनेछ। अनि त्यति मात्र होइन, त्यो दिएको कारणले गर्दाखेरि उहाँले हामीले छरेको, उहाँले हामीले मूल्य चुकाएको कारणले गर्दाखेरि चाहिँ उहाँको महिमा प्रशस्त मात्रामा हुनेछ। आज मैले जुन खण्डबाट बोलिरहेको छु वचन, त्यो चाहिँ म यही वचनको आधारित यही भित्र रहेर मात्र मैले तपाईँहरूको बिचमा तपाईँहरूले भनिरहेको छु है। पहिलो कुरा चाहिँ हामी के हुनु पर्यो? प्रशस्त मात्रामा छर्ने र कटनी गर्ने व्यक्ति हुनु पर्यो। अनि दोस्रो कुरा चाहिँ हामीले हेऱ्यौँ भने चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा चाहिँ वृद्धि गराउनु हुनेछ भन्ने कुरा थाहा गऱ्यौँ है। तेस्रो कुरा चाहिँ परमेश्वरको महिमा उहाँलाई दिएको कारणले गर्दाखेरि चाहिँ तपाईँ र मेरो जीवनबाट है, अनि त्यो कुरा चाहिँ महिमा हुनेछ भन्ने कुरा हामीले थाहा गऱ्यौँ। परमेश्वरले हामीलाई यो कुराहरू गर्नका लागि आज हाम्रो मण्डलीमा यतिका प्रियजनहरूलाई चाहिँ भेला गर्नुभएको छ। के आज तपाईँ र मैले परमेश्वरलाई दिनका लागि, उहाँको निम्ति भनेर मुठी खोल्नका लागि तपाईँ र हामी साँच्ची नै त्यो हृदयदेखि नै दिने व्यक्ति भएका छौँ? यदि भएका छैनौँ भने आजको दिनदेखि हामी प्रभुलाई भनौँ, प्रभु मेरो जीवनमा थोरै होला तर पनि म तपाईँलाई यो थोरैबाट पनि दिन चाहने, दिन सक्ने व्यक्ति मलाई बनाउनु भएको होस् र प्रभुले मलाई त्यो कुराहरू चाहिँ दिनुभएको होस् र प्रभुले हामीलाई ती सबै कुराहरूबाट तपाईँ र मलाई प्रशस्त मात्रामा आशिष दिने व्यक्ति बनाउनु भएको होस्। अनि प्रभुलाई भनौँ, प्रभु मसँग थोरै व्यक्ति होला, मसँग थोरै धन सम्पत्ति होला, तर पनि म तपाईँलाई खुसी साथ दिने व्यक्ति तपाईँले मलाई बनाउनु भएको होस्। यदि त्यो कुराहरू छैन भने हामी प्रभुलाई भनौँ, प्रभु मलाई आजको दिन त्यो तयारीको हृदय, त्यो तयारीको मन पाउनु भएको होस्। अनि प्रभुले हामीलाई हाम्रो मण्डलीमा त्यो कुराहरू भएको देख्न चाहनुहुन्छ। हाम्रो जीवनमा कठिन परिस्थितिहरू छ, हाम्रो जीवनमा चुनौतीहरू धेरै छ, च्यालेन्जिङहरू धेरै सामना गर्नुपर्दछ। त्यो कुराहरूको लागि हामीले हाम्रो मण्डलीलाई आर्थिक रूपमा वृद्धि गर्नका लागि हामी प्रभुलाई दिने व्यक्तिहरू हामी हुनैपर्छ। यदि हामीले त्यो कुरा दिन सकेनौँ भने हामी हाम्रो मण्डलीलाई जहिले पनि पछि परेको हामी देख्न सक्दैनौँ, किनभने प्रभुले हामीलाई त्यो कुराहरूबाट अगाडि बढाउँदै जानुहुन्छ। अनि अन्तिममा म तपाईँहरूको बिचमा यही कुराहरू भन्न चाहन्छु, प्रभुले हामीलाई आज त्यो दिने हृदय अनि साँच्चै नै त्यो उदार चित्तले छर्ने व्यक्ति अनि कटनी गर्ने व्यक्ति प्रभुले हामीलाई बनाउनु भएको होस्। यदि हाम्रो जीवनमा त्यो कुराहरू छैन भने हामी प्रभुलाई भनौँ, प्रभु आजको दिनदेखि म तपाईँलाई साँच्ची नै खुसी साथ दिनलाई तयारी बन्नेछु। अनि जब तपाईँले मलाई त्यस्तो कुराहरू हामी उहाँलाई दिन्छौँ भने प्रभुले हामीलाई धेरै कुराहरूमा बढाउनुहुन्छ, होइन? अनि प्रभुको राज्य अनि उहाँको धार्मिकताको खोजी गर्ने व्यक्तिहरू हामीले बनाऔँ।